प्रचण्डले आफ्नो बाउको क्रिया गरेनन्, माधव कुमार नेपालले आफ्नो बाउको क्रिया गरेनन्। अब हेर्न बाँकी छ प्रचण्डका छोरीहरूले, माधव कुमार नेपालका छोराछोरीहरूले यिनीहरूको क्रिया गर्छन् कि गर्दैनन्। मन्दिर भत्काउँछन् कम्युनिस्टहरूले, मन्दिरहरू भत्काएर मुते, टोयलेट गरे, तर आज तिनीहरूलाई नै पछुतो भएको छ। हिजो होइन माओवादीले तास खेल्नेलाई तास खुवाएको, रक्सी खानेलाई भाँटे कारबाही गरेको हिजो होइन माओवादीहरूले नै होइन। आज सबैभन्दा बढी रक्सी कसले खान्छ भन्दाखेरि माओवादीले नै खान्छ। आज सबैभन्दा बढी तास कसले खेल्छ भन्दा माओवादीले नै खेल्छन्, कम्युनिस्टहरूले नै।
कम्युनिस्ट भनेपछि फेरि तपाईँको पार्टी पनि पर्छ।
होइन होइन, कम्युनिस्ट भनेको काम गरेर प्रमाणित हुनुपर्छ। दुर्गा प्रसाई कम्युनिस्ट हो, दुबई जान्छ लास बोकेर, सब बोकेर आउँछ, अलपत्र परेका मान्छे बोकेर आउँछ। कम्युनिस्ट थियो भने त बोकेर ल्याइहाल्थ्यो नि।
तर किन जित्छन् फेरि? अब फेरि चुनाव आउँदैछ, फेरि जित्छन् यिनीहरू।
अब एउटा कुरो के छ भन्दाखेरि नि, त्यही अबुझ छन् र त बुझ्नेले त तपाईँको एउटा कुरो थाहा छ, अहिले मान्छे कन्सियस भयो नि त, बालेनलाई हाल्यो नि भोट, त्यसको होइन।
ए भनेपछि बालेन तपाईँलाई मनपर्छ? तर
बालेनलाई नराम्रो भन्ने ठाउँ कहाँ छ?
बालेन त कम्युनिस्ट होइनन् नि त।
होइन, म पनि कस्तो खालको हुने, काम गर्नलाई कम्युनिस्ट हुनुपर्छ भन्ने होइन नि त मेरा भाइ।
ल मानिलियो तपाईँ प्रधानमन्त्री नै भइहाल्नुभयो, जनताले बनाइदिइहाले, सबै नेतालाई थुन्नुहुन्छ?
मैले छानबिन गरेर जो जो छ नि त्यो त झ्यापझ्यापै
प्रचण्ड पनि,
खत्तेरिका। तपाईँले प्रचण्डको कुरा छोडिदिनु, प्रचण्ड शेरबहादुरको त्यो कार्यकारी भइसकेपछि प्रचण्ड भनेको त सानो भइगयो नि।
केपी ओली पनि?
होइन, गल्ती गर्ने जति जम्मै पर्छन्, किन केपी ओलीको कुरा गर्ने? त्यो एक्जिक्युटिभ पावर जसले एक्सर्साइज गरिसकेपछि त त्यो एक्सर्साइज पावर एक्सर्साइज भूतपूर्वकै अनि त्यसलाई त लगेर डल्लो पारेर राख्दा भइहाल्छ नि। फर्किने होइन क्या, काम गर्ने मान्छेले फर्किने होइन, के हुन्छ भनेर अगाडि बढ्ने हो। सम्भव छ, असम्भव होइन, सम्भव छ। हाम्रो मुलुक बन्छ, नबन्ने होइन, बनाउनै पर्छ। तर हामी जस्तो मान्छे ठाउँमा पुग्नुपर्छ। र भगवान् दाहिना रहेछन्। म हिन्दूको छोरो, दुर्गा माताको भक्त, त्यो रहेछ भने यो कुरो कन्फर्म हो। ती मान्छेलाई कसरी थुन्नुपर्छ, कसरी छेक्नुपर्छ त्यो मलाई थाहा छ क्या।
तपाईँले सोचे अनुसारले ठ्याक्कै भइदियो भने त
मुलुक बनाऊ, मैले सोचे अनुसारले भयो भने म भारत र चाइनासँग पनि नि छुट्टै किसिमको सम्बन्ध राखिदिन्छु। भारतलाई पनि सिधै भनिदिनु, तपाईँ आफ्नो ठाउँमा बस्नु, तपाईँलाई चाहिएको पानी होइन दिन्छु। चाइनालाई पनि भन्दिनँ, तपाईँलाई चाहिएको सुरक्षा होइन, यताबाट तिब्बत विरुद्धको गतिविधि हुँदैन, आजदेखि बन्द, सकियो कुरो। अमेरिकालाई पनि तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, बरु तपाईँको सहयोग चाहिँदैन भन्ने क्लियर कुरा हो। आफ्नो काम गर्ने, आफ्नो काम, आत्मनिर्भर हुने, आफ्नो काम गर्ने।
आत्मनिर्भर हुने होइन? जस्तो बालेन शाहमा तपाईँले त्यो देख्नुहुन्छ हो,
बालेन शाह एउटा काम गर्ने मान्छे हुन्,
राम्रो मान्छे हो।
राम्रो मान्छे हुन्। मैले बालेन शाहलाई नराम्रो कहिले भन्ने नि, बालेन शाहलाई मैले मिडियाहरूले चाहिँ पल शाह जस्तो नबनाऊ है, भोलि इनकेस काम गर्न सकेनन् भने, अहिले तिमीहरूले नै बोक्यौ, भोलि गएर चाहिँ नि उनले इनकेस काम गर्न सकेनन् भने चाहिँ नखेदा मात्रै भनेको। जस्तो एउटा कुरो के छ भने सिंहदरबारको नक्सा छैन, स्वास्थ्य मन्त्रालयको नक्सा छैन, स्वास्थ्य मन्त्रालय अगाडिको राष्ट्रिय बिमा संस्थानको नक्सा छैन, कृषि विकास ब्याङ्कको नक्सा छैन, टिचिङ हस्पिटलको नक्सा छैन, वीर हस्पिटलको नक्सा छैन, पुरानो वीर हस्पिटलको होइन, यी संरचनाहरू, एयरपोर्टको नक्सा छैन, आर्मी क्याम्पको नक्सा छैन, त्यो आर्मी क्याम्पमा बनाएको संरचनाको नक्सा छैन होइन। त्यस्तै त्यस्तै तपाईँको चाहिँ नि हनुमान ढोकाको नक्सा छैन हो, भक्तपुर स्क्वायर फिटको नक्सा छैन, पाटनको नक्सा छैन। नक्सा नभएका चिजहरू फटाएर नयाँ सिस्टमका बनाऊ।
तपाईँको यो अस्पतालको त नक्सा छ,
मेरो त खै त नक्सा छ, मेरो त भवनमा, मेरो नक्सा गरेर त काठमाडौँमा भवन विभागमा गएर हेर्दा हुन्छ, स्वास्थ्य मन्त्रालयमा गएर हेर्दा हुन्छ, विज्ञान तथा वातावरण मन्त्रालयमा हेर्दा हुन्छ। तर टिचिङ हस्पिटलको हेरौँ त छ कि छैन? छैन। वीर हस्पिटलको छैन।
फाल्ने भए सबै फाल्नुपर्छ भन्ने हो।
होइन, फ्याल्नु पऱ्यो, टोटल काठमाडौँ फ्याल्नुपर्छ। तपाईँहरूले जसरी मलाई बुझ्नु भएको छ, म अलिकति डिफ्रेन्ट टाइपको मान्छे हुँ, गीताको सारमा हिँडेको मान्छे हुँ। गीता मेरो बाटो हो। कुरा बुझ्नुभयो?
तपाईँ धर्म पनि मान्नुहुन्छ यस्तो,
म धर्म मान्छु, म हिन्दू धर्मको मान्छु,
त्यो पनि कट्टर तरिकाले मान्नुहुन्छ।
किन दुर्गा माताको भक्त हुँ म। मैले पाथिभरा मैले बनाएको माथि पाउ पाथिभरामा मैले बनाइदिएको हो मूर्ति, होइन?
कम्युनिस्टहरू त खासै धर्म नमान्ने पनि हुन्छन् रे नि।
होइन होइन, कम्युनिस्टहरू धर्म नमान्ने भन्ने कुरो हुँदैन। किनभने कम्युनिस्टहरूको कुरो के हो भन्दाखेरि नि, यो बाउको क्रिया गर्ने, आमाको क्रिया नगर्ने, यिनीहरू छन् नगर्ने नगर्ने के हो भन्दा त्यतिखेर कम्युनिस्ट भएका बेलामा बाउ पुलिसले पक्रिन्थ्यो आएको बेलामा, त्यही भएर यिनीहरू बाहिर बाहिर बस्ने।
र क्रिया गर्न पाउँदैन थिए। तर यिनीहरूले यसलाई चाहिँ के गरे भने दसैँमा टिको नलगाउने, आफूभन्दा ठुलाको हातको टिको नलगाउने। हिन्दू भनेको संस्कार हो क्या, धर्म होइन, कल्चर हो। आफ्नो संस्कारै बिर्सिने भयो त। प्रचण्डले आफ्नो बाउको क्रिया गरेनन्, माधव कुमार नेपालले आफ्नो बाउको क्रिया गरेनन्। अब हेर्न बाँकी छ प्रचण्डका छोरीहरूले, माधव कुमार नेपालका छोराछोरीहरूले यिनीहरूको क्रिया गर्छन् कि गर्दैनन्, हो कि होइन? किनभने थिएन, शरीर भनेको एउटा अचम्मको चिज हो।
पालोको पैसा त आउँछ।
आत्मा कहिले पनि चेन्ज हुँदैन। आत्मा छ क्या, गीताले भनेको कुरा हो।
कुनै समय तिनै कम्युनिस्टका नेताहरूले मन्दिर ढाल्दै पनि हिँडे होइन।
म होइन, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु आत्मा छ, तर शरीर दिनै पछि चेन्ज हुन्छ। तपाईँले मान्नुहोस् नै, शरीर चेन्ज हुने हो, शरीर परिवर्तन चिज हो, तर आत्मा कहिल्यै परिवर्तन हुँदैन। जुन चिज परिवर्तन हुँदैन नि त्यो चिज रहिरहेको छ, तर शरीर एक दिन छोडेर जान्छ क्या आत्माले। अनि लुगा फेरे जस्तो मात्रै हो क्या। जस्तो एक दिन शरीरले छोडेर गइसकेपछि नि, शरीरलाई आत्माले छोडेर गइसकेपछि चित्त नदुखाउनु क्या, यो लुगा फेरे जस्तो हो। मन्दिर भत्काउँछन् कम्युनिस्टहरूले, मन्दिरहरू भत्काएर मुते, टोयलेट गरे, तर आज तिनीहरूलाई नै पछुतो भएको छ। हिजो होइन माओवादीले तास खेल्नेलाई तास खुवाएको, रक्सी खानेलाई भाटे कारबाही गरेको हिजो होइन माओवादीहरूले नै होइन। आज सबैभन्दा बढी रक्सी कसले खान्छ भन्दाखेरि माओवादीले नै खान्छ। आज सबैभन्दा बढी तास कसले खेल्छ भन्दा माओवादीले नै खेल्छन्, कम्युनिस्टहरूले नै। आज सबैभन्दा बढी केटीहरू कसलाई चाहियो भन्दा माओवादीहरूलाई नै चाहियो, कम्युनिस्टहरूलाई नै चाहियो। यी कम्युनिस्ट होइनन्,
कम्युनिस्ट भनेपछि फेरि तपाईँको पार्टी पनि पर्छ एमाले पनि।
होइन, यी कम्युनिस्ट होइनन्। कम्युनिस्ट सबै कम्युनिस्ट छैनन्। कम्युनिस्ट भनेको काम गरेर प्रमाणित हुनुपर्छ। दुर्गा प्रसाई कम्युनिस्ट हो, दुबई जान्छ लास बोकेर, सब बोकेर आउँछ होइन, युएई जान्छ अलपत्र परेका मान्छे बोकेर आउँछ। कम्युनिस्ट थियो भने त बोकेर ल्याइहाल्थ्यो नि। अनि साम्यवादको कुरा गर्छ, आफू बेलुका डिस्कोमा जान्छ, अनि कसरी साम्यवाद आउँछ? दुर्गा प्रसाई साम्यवादतिर अघि बढेको छ। किनभने मेरो जति पनि सम्पत्ति छ नि, मेरो यहाँ 5 बिघा जग्गा थियो होइन, मैले 5 बिघा जग्गा एक एक कट्ठा बाँडेको थिएँ भने 100 जनालाई हुन्थ्यो, तर मैले यसलाई बाँडिनँ, मैले आफूले उपभोग गरेँ। कसरी गरेँ भन्दाखेरि आज 1500 मान्छेलाई यो ठाउँमा रोजगारी दिएको छु, त्यो हो साम्यवाद। म एकजनाले एउटा सिङ्गडा खाँदाखेरि नि 1500को 60 6000 परिवारले सिङ्गडा खान्छ, 6000 सिङ्गडा खान्छ, त्यो साम्यवाद हो। यिनीहरूले साम्यवाद भनेकै बुझेको छैन। कुन कम्युनिस्टले बुझेको छ साम्यवाद? साम्यवादको अर्थ के हो बुझेकै छैन, प्रचण्डले नै बुझेको छैन। अरू कुरा छोडिदिनु न, साम्यवाद बुझेको भएदेखि नि विदेशमा लगेर पैसा राख्दैन थियो नि। साम्यवाद भनेको थियो भने उनीहरूका छोरीहरूले नि 15-15 लाख 20 लाखका ब्याग बोक्दैन थिए।
भनेपछि नेपालका नेताहरूको विदेशमा पनि पैसा छ है।
विदेशमा पैसा छ। नेपालका 10 जना नेता र 55 जना व्यापारीले युएई, अमेरिका, सिङ्गापुर, तुर्कमेनिस्तान लगेर पैसा राखेको छ भाइ। त्यो पैसाको कारण हो आज यो देश टाट पल्टेको। र आज सबै व्यापारीले 18% ब्याज बिहोर्नु परेको र कोही पनि साम्यवादको बाटोमा छैन। मैले भने त प्रचण्डले बुझेको छैन साम्यवाद। साम्यवाद जाने बाटो के हो भन्ने कुरै थाहा छैन। त्यसले गर्दाखेरि म यिनीहरूलाई गीता पढ्नलाई भन्छु।
तर कुनै समय त प्रचण्ड त तपाईँको मुटु पनि थिए,
होइन, मुटु थिए जुन दिन मैले प्रचण्डलाई प्रचण्ड भनेर चिनेँ नि,
तपाईँ अलग हिँड्नुभयो।
म अलग क्या। प्रचण्डलाई म अहिले गएर चाहिँ नि म मान्छे भन्दिनँ, मानव रूपी एउटा चिजमा आएको एउटा ऊ मात्रै हुन् होइन। तर म प्रचण्डलाई किन तपाईँलाई थाहा छ, हिजो जनयुद्ध काङ्ग्रेस विरुद्ध उठेको नि होइन, सबैभन्दा बढी काङ्ग्रेसका मान्छे मारे हुन् नि त सामन्ती भनेर होइन। आज काङ्ग्रेससँगै गठबन्धनमा मिलेर मन्त्री बनाएपछि त्यो मान्छेलाई मैले कसरी मान्छे भन्नु त? प्रचण्डलाई मैले कसरी मान्छे भन्नु भनौँ न?
जसको टाउको मूल्य तोकिएको थियो।
जसको मूल्य जो मान्छेले तोक्यो, शेरबहादुर देउपाले तोक्यो, अहिले उसँग घाँटी जोडेको छ भनेपछि नि कुन सिद्धान्तमा हिँडेको छ प्रचण्ड र कुन सिद्धान्तमा हिँड्नु भएको छ प्रचण्डज्यूहरू? बाबुरामको त कुरै नगरौँ, त्यो त झन् अर्को जात्रा, त्यस्तो त मान्छे हुँदैन, त्यस्तो थर्ड क्लास क्या, थर्ड क्लास मान्छे हो,
किन कुन अर्थमा?
डक्टरेट गरेको त त्यस्तो पनि हुन्छ। कुन अर्थमा? 17,000 मान्छे मराएर, पचासौँ हजार मान्छे घाइते बनाएर, देशका भौतिक संरचना चाहिँ बमबार्डिङ गरेर उडाएर होइन आज देशलाई 100 वर्ष पछाडि धकेलेर आज कहिले मधेसवादी दलको नेता, कहिले के को नेता, अहिले आएर कङ्ग्रेससँग टाउको जोडाएर हिँडेको छ। त्यो मान्छेलाई पनि तपाईँले मान्छे भन्नुहुन्छ?
तपाईँले यिनीहरूलाई नेता भन्नुभएको प्रचण्ड
तर जनता त यिनैका पछाडि अगाडि छन्,
कहाँ हिँडेका छन्? कुन जनता हिँडेका छन्?
किन जित्छन् त?
तपाईँलाई म भनौँ, जनता जति साउदी र कतारमा पुर्याइसके यिनीहरूले बुझ्ने।
बुझ्ने जनता विदेश छन्, अनि कि नेपालमा भएका अबुझ छन्।
नेपालमा त बुढाबुढी छन्, नपढेका मान्छे छन्, केटाकेटी र बुढाबुढी मात्रै छन्।
तर किन जित्छन् फेरि? अब फेरि चुनाव आउँदैछ, फेरि जित्छन् यिनीहरू।
अब एउटा कुरो के छ भन्दाखेरि नि, त्यही अबुझ छन् र त बुझ्नेले त तपाईँको एउटा कुरो थाहा छ, अहिले मान्छे कन्सियस भयो नि त, बालेनलाई हाल्यो नि भोट, त्यसको होइन।
ए भनेपछि बालेन तपाईँलाई मनपर्छ? तर
बालेनलाई नराम्रो भन्ने ठाउँ कहाँ छ?
बालेन त कम्युनिस्ट होइनन् नि त,
होइन, म पनि कस्तो खालको हुने, काम गर्नलाई कम्युनिस्ट हुनुपर्छ भन्ने होइन नि त मेरा भाइ।
कम्युनिस्ट पार्टीमा जोइन हुनैपर्छ थियो।
जोसुकैले काम गर्छ नि त्यो चाहिँ कम्युनिस्ट हो। कम्युनिस्ट भएर काम गर्ने होइन क्या, जसले काम गर्छ त्यो कम्युनिस्ट हो। कम्युनिस्टको अर्थ के हो भने कमिला जस्तो कम्युनिजम हुन्छ नि, कमिला जस्तो मिलेर जुडुडुडुडु काम गर्नेलाई, त्यही भएर कम्युनिजम हुँदै कम्युनिस्ट भएको हो क्या।
जस्तो बालेन शाहमा तपाईँले त्यो देख्नुहुन्छ हो,
बालेन शाह एउटा काम गर्ने मान्छे हुन्,
राम्रो मान्छे हो।
राम्रो मान्छे हुन्। मैले बालेन शाहलाई नराम्रो कहिले भन्ने नि, बालेन शाहलाई मैले मिडियाहरूले चाहिँ पल शाह जस्तो नबनाऊ है, भोलि इनकेस काम गर्न सकेनन् भने, अहिले तिमीहरूले नि बोक्यौ, भोलि गएर चाहिँ नि उनले इनकेस काम गर्न सकेनन् भने चाहिँ नखेदा मात्रै भनेको। मैले त भन्दैछु त, बालेन शाहले भत्काउनुपर्छ काठमाडौँ। काठमाडौँ जबसम्म भत्किँदैन भन्दैन।
अनि तपाईँले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो नि होइन, गरिबका झुपडी मात्र नभत्काइयोस् होइन, ठुला ठुला नेताहरूका ती दरबारहरू पनि नक्सा नभएका छन्।
होइन होइन होइन, नेताहरूका दर मैले भने जुन कुराको नक्सा छैन, नक्सा बिना, जस्तो खोलाहरू नक्सा बिना जुन मिचेर बनिएका छन् सबै खोला खाली गरौँ। जुन त्यो पुतली सडक छ नि, पुतली सडकलाई कमसेकम 6 लेनको बनाऊँ, भत्काउँ। रत्नपार्कलाई 6 लेनको बनाऊँ, होइन, ओभरहेड ब्रिजहरू बनाऊँ, कहिल्यै जाम हुँदैन।
दुबईमा जस्तै होइन।
दुबईमा जस्तै कहिले जाम हुँदैन। जाम नभएपछि नि त्यो जाममा परेर तेल कति डढ्छ।
अनि जस्तो तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो होइन, सिंहदरबारको पनि नक्सा छैन।
होइन, नक्सा नभएको चिज सबै भत्किनु पऱ्यो। अब जस्तो एउटा कुरो के छ भने सिंहदरबारको नक्सा छैन, स्वास्थ्य मन्त्रालयको नक्सा छैन, स्वास्थ्य मन्त्रालय अगाडिको राष्ट्रिय बिमा संस्थानको नक्सा छैन, कृषि विकास ब्याङ्कको नक्सा छैन, टिचिङ हस्पिटलको नक्सा छैन, वीर हस्पिटलको नक्सा छैन, पुरानो वीर हस्पिटलको, होइन, यी संरचनाहरू, एयरपोर्टको नक्सा छैन, आर्मी क्याम्पको नक्सा छैन, त्यो आर्मी क्याम्पमा बनाएको संरचनाको नक्सा छैन, होइन। त्यस्तै त्यस्तै तपाईँको चाहिँ नि हनुमान ढोकाको नक्सा छैन, हो, भक्तपुर स्क्वायर फिटको नक्सा छैन, पाटनको नक्सा छैन। नक्सा नभएका चिजहरू फटाएर नयाँ सिस्टमका बनाऊ। जस्तो धरारा बन्यो नि, धरारा बनिएकोमा धरारा बन्यो, तर धरारा भत्क्यो नि, तर धराराको ठाउँमा इफेल टावर बन्नु पर्थ्यो कि आज 21औँ शताब्दीको विज्ञानको ऊ बन्नु पर्थ्यो। हिजोकै चिज बनाएर त के काम छ त, केही काम छैन नि त। किनभने अबको आधुनिकमा बुर्ज खलिफा बन्यो नि,
त्यो स्टाइलमा भन्नु पर्थ्यो।
होइन, त्यो स्टाइल। भोलि बुर्ज खलिफा भत्क्यो भने नि अर्को बुर्ज खलिफा त्योभन्दा 260 फिट अर्को बनाउनु पऱ्यो, आज 160 फिट छ भने त्यो भिजन हुनुपर्ने होइन। तर हिजो जुन तपाईँको चाहिँ नि त्यो किन हेर्न आउँथे भनेदेखि यो त चुना र सुर्खीले बनेको धरारा भनेर आउँथे। सिमेन्टले नै बनाउनु परेपछि 100 तलाको बनाएको हुन्थ्यो नि टावर, होइन, 100 तलाको टावर बनाएको भए हुन्थ्यो नि त। तर हो मिस्टेक त्यहाँ छन् क्या कुरा त्यसले गर्दाखेरि अब अहिले बालेनको कुरामा मलाई एउटै कुरामा मन नपरेको पनि नहुनु, कमी कमजोरी हो त्यो, उसको पनि बिचरा उसलाई पनि कसले सल्लाह दिने र होइन। तपाईँको दसैँ पछाडि भत्को फुटपाथको लागि चाहिँ दसैँ पछाडि एट्याक गर्नु पर्थ्यो, किनभने अहिले त बिचराहरूले गरिब 2 लाख परिवारले लगभग लगभग फुटपाथमा 2 लाख परिवार भनेको झन्डै झन्डै 2 चौको 8 लाख मान्छे फुटपाथको उसले खाएर बसेको थियो क्या। अनि मकै बेच्थे कसैले, कसैले चप्पल बेच्थे, कसैले सुपारीका टुक्रा बेच्थे, होइन, थियो नि त्यो एउटा समस्या, कसैले चस्मा बेच्थे, फुटपाथमा थियो नि त। अब तिनलाई चाहिँ त्यहाँबाट इमिडिएटली अहिले हटाइसकेपछि के भन्दा तिनीहरूको सामान पनि बिक्री भएन, सामान त ल्यायो नि साहुकोबाट, बिक्री भएन, त्यो मौका पाएन नि त्यहाँ। तिमीहरूले दसैँ अगाडि यो बेचिसक, दसैँ पछाडिदेखि चाहिँ हामी राख्न दिँदैनौँ, दसैँ सुमुनमा चाहिँ सबै सक र दसैँ पछाडिदेखि चाहिँ पुरै स्टप हुन्छ भनेर भनेको थियो भने त्यो राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई भोलि गएर साइड इफेक्ट चाहिँ हुन्छ, किनभने भोलि त त्यही फुटपाथेले हिजो बालेन भनेको थियो नि त, काठमाडौँका घरबेटीले बालेन भनेको थिएनन् नि, एउटा कुरो याद गर्नुहोस्, तिनै फुटपाथकाले भनेको थिए, आज तिनै फुटपाथेले चाहिँ चित्त दुखाएका छन्।
कुरो बुझ्नुभयो कि? राम्रो बनाउनको लागि भत्काउनै पर्छ। एकछिन एउटा तब्कालाई त पीडा त हुन्छ, तर कुरा के हो भन्दाखेरि अलिकति आइडिया दिनेले पनि दिनु पर्थ्यो। तर अब यसको लागि उहाँले के गर्नु पर्यो भन्दाखेरि भत्काउनु पर्यो। कुन कुन चिजको नक्सा छैन, अन्नपूर्ण होटलको नक्सा छैन, एभरेस्ट होटलको पनि त्यस्तै छ हालत होइन, रेक्टर फिटिङ गरेका चिजहरू सबै हट्नु पर्यो। सिंहदरबारभित्रको चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतको नक्सा छैन,
है,
छैन नि। अनि सर्वोच्च अदालत बालेन जन्मिनुभन्दा अगाडि बनिएको चिज हो। अनि सर्वोच्च अदालतको भवन अहिलेको हो। म 36 सालमा पढ्न जाँदाखेरि 36 साल आज 78 69 भनेको झन्डै 35 वर्ष भयो होला। बालेन कति वर्ष होला? त्यही 35-36 वर्षको भयो होला। अनि त्यतिखेर त गाउँ पञ्चायत होइन, काठमाडौँ पञ्चायत थियो। पञ्चायतका बेलामा त नक्साको सिस्टमै थिएन नि। जस्तो नेपालकै इतिहासमा पनि तपाईँले हेर्ने भनेदेखि नक्सा पास गरेर भवन विभागको स्वीकृति लिएर विज्ञान तथा वातावरण मन्त्रालयको स्वीकृति लिएको हस्पिटल हाम्रो मात्रै हो, नभए छैन। वीर हस्पिटलले स्वीकृति लिएको छैन अहिलेसम्म भाइ, टिचिङ हस्पिटलले स्वीकृति लिएको छैन।
तपाईँको यो अस्पतालको त नक्सा छ,
मेरो त खै त नक्सा छ, मेरो त भवनमा, मेरो नक्सा गरेर त काठमाडौँमा भवन विभागमा गएर हेर्दा हुन्छ, स्वास्थ्य मन्त्रालयमा गएर हेर्दा हुन्छ, विज्ञान तथा वातावरण मन्त्रालयमा हेर्दा हुन्छ। तर टिचिङ हस्पिटलको हेरौँ त छ कि छैन? छैन। वीर हस्पिटलको छैन।
फाल्ने भए सबै फाल्नुपर्छ भन्ने हो।
होइन, फ्याल्नु पऱ्यो, टोटल काठमाडौँ फ्याल्नुपर्छ। काठमाडौँ बनाउने हो भने टोटल फ्याल्नुपर्छ, नभए काठमाडौँ बन्दैन। टोटल फ्याल्नुपर्छ,
साँगुरा बाटाहरू ठुला हुन्छन् बल्ल,
सबै फ्याँक्नुपर्छ। त्यो त आँट गर्नुपर्छ बालनले।
जनता त गरिब हुन्छन्,
होइन, जनता गरिब धनीसँग मतलब हुँदैन नि। राज्यले काम गर्दाखेरि त नि राज्य भनेको क्रूर हुन्छ क्या, जनता भनेको जहिले निरीह हुन्छ। त्यसैलाई त शासन भन्छ त।
फेरि निरङ्कुश लागु भयो होला।
अनि त्यसलाई निरङ्कुश मान्नै हुँदैन नि। बनाउने कुरामा कसरी निरङ्कुश भन्ने, बनाउने कुरामा कसरी निरङ्कुश भन्ने? जस्तो म भोलि प्रधानमन्त्री इन्गेज भएँ भने मैले 10जना नेता र 55जना व्यापारीलाई मैले थुन्नुपर्छ, अनि यो भएको पैसा यहाँ ल्याउनुपर्छ। साउदी अरबको बिन सलमानले के गरे त मलाई थाहा छ? जब ऊ राजकुमार राजा भएपछि उसले 140जना आफ्ना परिवारका मान्छे थुन्यो। यो पैसा नल्याइन्जेल्स पनि तँलाई म छोड्दिनँ। त्यस पछाडि यिनीहरू सुप्रिम कोर्टमा गएर निषेधाज्ञा ल्याए, यहाँको जस्तो सुप्रिम कोर्टको जजलाई नि ल्याएर थुन्यो, हिरासतमा हाल्यो, आफ्नै हिरासतमा। एक्जिक्युटिभ पावर भनेको यहाँ हो, त्यहाँ होइन। त ठुलो कि म ठुलो भनेर सुप्रिम कोर्टको न्यायाधीशलाई सोद्धाखेरि नि हजुर ठुलो, ल यहाँ बस्ने, मैले गरेको काममा हस्तक्षेप गर्ने, त्यहाँबाट कसैले आदेशै दिएन। त्यस पछाडि 3 महिना थुन्दाखेरि नि सबै पैसा आयो, 42 बिलियन डलर आयो त्यो पैसा, भ्रष्ट गरेको पैसा। आज 42 बिलियन डलरले उसले के गर्दैछ भने 175 किलोमिटर लामो सिटी बनाउँदैछ, जम्मै फुल एयर कन्डिसन सिटी, कि भोलि संसारको मान्छे हनीमुन मनाउन त्यो सिटीमा जाओस्, पर्यटक क्षेत्र बनाउँदैछ। हो, त्यो भिजन भएको मान्छे चाहिन्छ।
तपाईँमा त्यो भिजन छ।
होइन, मैले त तपाईँलाई भने नि, म यो देशको कुनै दिन कार्यकारी ठाउँमा पुगेँ र भगवान् दाहिना रहेछन्, म हिन्दूको छोरो, दुर्गा माताको भक्त, त्यो रहेछ भने यो कुरो कन्फर्म हो। ती मान्छेलाई कसरी थुन्नुपर्छ, कसरी छेक्नुपर्छ त्यो मलाई थाहा छ क्या।
ल मानिलियो तपाईँ प्रधानमन्त्री नै भइहाल्नुभयो, जनताले बनाइदिइहाले, सबै नेतालाई थुन्नुहुन्छ?
मैले छानबिन गरेर जो जो छ नि त्यो त झ्यापझ्यापै
प्रचण्ड पनि,
खत्तेरिका। त मैले प्रचण्डको कुरा छोडिदिनु, प्रचण्ड शेरबहादुरको त्यो कार्यकारी भइसकेपछि प्रचण्ड भनेको त सानो भइगयो नि।
केपी ओली पनि?
होइन, गल्ती गर्ने जति जम्मै पर्छन्, किन केपी ओलीको कुरा गर्ने? त्यो एक्जिक्युटिभ पावर जसले एक्सर्साइज गरिसकेपछि त त्यो एक्सर्साइज पावर एक्सर्साइज भूतपूर्वकै, अनि त्यसलाई त लगेर डल्लो पारेर राख्दा भइहाल्छ नि। फर्किने होइन क्या, काम गर्ने मान्छेले फर्किने होइन, के हुन्छ भनेर अगाडि बढ्ने हो। सम्भव छ, असम्भव होइन, सम्भव छ। हाम्रो मुलुक बन्छ, नबन्ने होइन, बनाउनै पर्छ। तर हामी जस्तो मान्छे ठाउँमा पुग्नुपर्छ।
तपाईँले सोचे अनुसारले ठ्याक्कै भइदियो भने त
मुलुक बनाऊ। मैले सोचे अनुसारले भयो भने म भारत र चाइनासँग पनि नि छुट्टै किसिमको सम्बन्ध राखिदिन्छु। भारतलाई पनि सिधै भनिदिनु, तपाईँ आफ्नो ठाउँमा बस्नु, तपाईँलाई चाहिएको पानी होइन दिन्छु। चाइनालाई पनि भन्दिनँ, तपाईँलाई चाहिएको सुरक्षा होइन, यताबाट तिब्बत विरुद्धको गतिविधि हुँदैन, आजदेखि बन्द, सक्यो कुरो। अमेरिकालाई पनि तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, बरु तपाईँको सहयोग चाहिँदैन भन्ने क्लियर कुरा हो। आफ्नो काम गर्ने।
आत्मनिर्भर हुने होइन।
आफ्नो काम, आत्मनिर्भर हुने, आफ्नो काम गर्ने।
अब आत्मनिर्भरकै विषयमा कुराकानी गर्दा श्रम संस्कृतिको विकास गर्नुपर्छ भनेर धरानबाट फेरि धरानका मेयर साहब हर्क साम्पाङ लागिरहनु भएको छ, खोलामा दिनहुँ देखिनुहुन्छ, ढुङ्गा बोकिरहनुहुन्छ, उहाँको बारेमा के भन्नुहुन्छ?
त्यसै होइन, हर्कजीको कुरामा उहाँले कुन तरिकाले सोच्नु भएको छ, उहाँले नीति बनाउने हो क्या, ढुङ्गो बोक्ने भन्दा पनि। तर उहाँलाई त्यसैमा फिजिबल छ, उहाँ त्यसैमा चित्त बुझाउनुहुन्छ, त्यो उहाँलाई उहाँको म क्रिटिसाइज गर्दिनँ। मेरो भनाइ के छ भने माथि ठाउँमा बस्ने मान्छेले नीति बनाएर लागू गर्ने हो क्या, र काम गराउने हो क्या, सिस्टम बसाल्ने हो क्या।
सिस्टम बसालिदिनु पर्यो।
सिस्टम बसालिसकेपछि त नि रेल लिग बनाइसकेपछि नि जस्तो रेल पनि कुद्छ क्या, तर लिग त बनाउनु पऱ्यो। आज हर्क सामाङले बोक्ला नि, भोलि अहिले हर्कसँग त जिन्दगी तलमाथि भएपछि ढुङ्गो बोक्ने को आउँछ? अर्को सामाङ त आउँदैन, अर्को सामाङ पनि कि त रेडी हुनु पऱ्यो। त्यसले गर्दाखेरि सिस्टम चाहिँ रेडी गर्नु पऱ्यो क्या पहिला, कुरो बुझ्नुभयो? सिस्टम रेडी गर्नु पऱ्यो।
जस्तो तपाईँलाई मान्छे त राम्रो लाग्छ नि, छैन
मसँग भेटघाट छैन होइन, उही त्यो फेसबुकमा त्यो टिभीमा देख्छु होइन, एकदम नेपालमा अरू 773 पालिकाका मेयर छन् होइन, अब अरू कोही नभए जस्तो दुईजनाको मात्रै नाम आउँछ, बालेन र अर्कोको होइन, अरूले पनि त गरे त होला नि काम होइन।
देख्ने मेयरहरू? अच्छा अच्छा, तर उनीहरूको अलिक धेरै आउँछ
होइन, उहाँहरूको त मिडियाको काम नभएर जस्तो लाग्यो भाइ।
हो।
हो, तपाईँले एउटा कुरो मान्नु न, अस्ति एकजना साथी मैले दुबईमा भेटाएको थिएँ, त्यहाँ मैले कोटेश्वरमा उ गर्दै गरेको खिचेको गरेको देखेँ क्या, त्यस्तोमा रमाउने पत्रकार छन् क्या। मैले भन्न खोजेको त्यस्तो पत्रकारिता पत्रकारिता होइन, यो पत्रकारिताले हो बिगारेको। बालेनको काम त गर्नुपर्ने काम त हो नि त, अनि एउटा मेयरले त्यो काम नगरेर के गर्छन् त? जस्तो मैले एउटा कुरो कहिले कहिले यो फिल्म यो उसमा यो फेसबुकमा आउँछ कि हट मम्मी भनेर आउँछ कि कोही कोही हिरोइनहरूको एउटा बच्चाको उसमा हट मम्मी भनेर, हाम्रो आमाले 11वटा जन्माएको थियो, खोइ हाम्रो आमाले 11वटा जन्म त हट मम्मी भएन नि त। एउटा बच्चा जन्माएर फेसबुकमा हाल्दैखेरि हट मम्मी त हुँदैन नि। एउटा महिला हुन् बच्चा जन्माइन् होइन, त्यसलाई धेरै एक्सपोज गर्ने होइन, जुन कुराहरू ती कामै छैन होइन। हिजो अस्ति 16वटासम्म बच्चा पाउने आमाहरू थिए त, ती कति हट थियो होला नि, तर आएन नि त। हुन त फेसबुकको जमाना थिएन, तर कतिवटा कुरालाई कसरी इस्तेमाल गर्ने कुरो भने होइन हुन्छ क्या, कुरा बुझ्नु भएन। र म पत्रकारितामा तपाईँले के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारिताले तपाईँको एउटा कुरो के छ भने अघि तपाईँले भन्नुभयो होइन, रवि लामिछानेकै कुरा गरौँ, तपाईँहरू हुनसक्छ अब उहाँले भोलि के गर्नुहुन्छ, पार्टीको अध्यक्ष हुनुभएछ एकैचोटि होइन, पार्टीको अध्यक्ष हुनु भनेको चान्चुने कुरो होइन, राम्रो कुरो हो,
तपाईँलाई कस्तो लाग्छ?
उहाँलाई शुभकामना छ। पार्टीको अध्यक्ष एकैचोटि आफै स्वघोषित हुनुभयो नि त, जनताले बनाउनुपर्छ क्या, पार्टीले बनाउनुपर्छ।
तर उहाँको त भर्खरै खुलेको पार्टी हो,
खैर जेसुकै स्वघोषित पार्टी अध्यक्ष हो यो, कसै त्यही भएर त कसैले मान्दैन नि त उहाँलाई, होला एउटा वर्गले मान्ला। तर तपाईँले केमा चाहिँ कुरामा तपाईँ जान्नुहोस् भने एउटा पार्टीको लिडर भनेको कस्तो हुनुपर्छ भने नि, सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने उसको व्यक्तिगत चरित्रको कुरो हुन्छ, त्यसले गर्छ क्या पार्टीको मापदण्ड
तर विगत त कतिपयका तिता हुन्छन्, तर ती कुराहरूबाट सुध्रिएर अब चाहिँ राम्रो गर्ने हो भनेर पनि आउनेहरू हुन्छन् नि।
होइन। होइन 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 होइन, त्यसलाई सपार्न खोज्नु अर्कै कुरो हो, त्यो हिसाबले सपार्न खोज्नु हो भने त अरूहरूका पनि कुरा आउलान् होइन। होइन, विगत जम्मै नेताले भ्रष्ट गरे त अब बास सुध्रेलाई पनि भोट दिउँ न त, दिउँ, प्रचण्डहरूले बाहिर लगेर पैसा राखेको छ, अब सुध्रिन्छन् कि त, दिउँ नि त। तपाईँले भनेको अनुसार कुरा गर्ने भने तपाईँले के बुझ्नुहोस् भने म एउटा कुरो उहाँको विषयमा मैले दुई तिनवटा कुरा बुझेको।
तर पनि अब तपाईँलाई चाहिँ अब
उहाँ एउटा बाउ हो, एउटा बाउले बच्चालाई कति माया गर्नुपर्छ, दायित्व हो कि होइन? एउटा बिरालाले त आफ्नो बच्चालाई कति माया गर्छ, हो कि होइन? कति माया गर्छ। त्यो बच्चा हुर्केर नहिँडिन्जेलसम्म पनि त्यो बच्चाको साथ छोड्दैन क्या त्यो बच्चा बिरालाले।
भनेको मतलब तपाईँले रवि लामिछानेले आफ्नो सन्तानहरूलाई हेर्नु भएन भन्नु खोज्नु भएको,
हो, त्यस्तो आफ्नो सन्तानहरूलाई माया नगर्ने मान्छेले नि अरूको सन्तानलाई के हेर्छ भाइ? त्यो तीबाट उसकोमा
तर त्यो त उहाँको व्यक्तिगत कुरा भयो, मिलाएर राख्नु भएको होला, पक्कै पनि उहाँका छोराहरूले दुःख पाए भनेर आएका छैनन्,
होइन, त्यो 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 एकछिन एकछिन त्यो कुरालाई व्यक्तिगतमा लाने हो भने अरूका कुरालाई पनि त उहाँले हिजो व्यक्तिगत कुरा थियो होला नि कतिका, टिभीमा बसेर कसरी खेद्नुभयो
तर उहाँको पत्रकारिता थियो त्यो।
होइन? त्यो पत्रकारिता थियो भनेर जे पाए त्यही गर्न पाइँदैन नि। मलाई नै उहाँले के प्रश्न गर्नुभएको थियो भने मेरोमा एउटा पिएसओ दिएको थियो यहाँको सरकारले हेरिहेरी मेरो शान्ति सुरक्षाको लागि भनेर, किन दिएको भनेर प्रश्न उठ्नु। मेरो व्यक्तिगत कुरा थियो नि त, त्यो व्यक्तिगत कुरा थियो नि त, मैले त्यो पिएसओ पठाइदिएँ हो। मेरो घरमा प्रचण्ड र केपी ओलीज्यू आएर वार्ता गर्दाखेरि नि मेरो घरमा मेरो दक्ष अनुसार खाना खुवाएको थिएँ, तर त्यसलाई उहाँले ठुलो समाचार बनाउनु भयो। त्यो मेरो व्यक्तिगत कुरा थियो नि, प्रश्न थिएन नि त, मेरो व्यक्तिगत कुरा थियो नि त। मेरो घरमा आएको पाहुना बोल्न त उहाँलाई भन्दा राम्रो आउँछ नि भाइ, उहाँलाई होला भाषा मिलाएर आउला बोल्नलाई, बेकुफ बनाउन आउला, काम गरेर बेकुफ बनाऊ न, मेरो जस्तो काम गरेर भएको ठाउँको सब उठाएर ल्याउ न भाइ, गरिबका फुटेका घाउ मलम लाउ न। मैले झापामा के के गरेको छ तपाईँले हिँड्नु न, तपाईँले एक महिनामा पनि खोजेर सक्नु हुँदैन मेरो काम मेरो भाइ। कुरा बुझ्नु भएन? चाचार बास्नी राख्ने साँच्चै भनेको नैतिकवान नेता भनेको नि नरेन्द्र मोदी जस्तो हो। त्यही भएर त आज विश्वमा 5औं नम्बरमा पुर्याउनु भयो त उहाँले, जसको बिहा गरे श्रीमतीसँग सुतेनन्। आदर्श पुरुष भनेको त्यसलाई मान्नुपर्छ। म नरेन्द्र मोदीलाई जहिले मान्छु, एउटा ग्रेट प्रधानमन्त्री हो।